नमस्ते, म निर्देशक तथा कलाकार राजु गिरी। आउन लागेको 2077 सालको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। अहिले हामी चाहिँ कोभिड-19 को कारणले चाहिँ सबै आफआफ्नो घरमा बसेको अवस्था छ र अहिले हामी संसारभरि जति पनि देशहरूमा छ, 211वटा देशहरूमा चाहिँ कोरोनाको कारणले चाहिँ धेरै व्यक्तिहरू बित्नु भएको छ, मर्नु भएको छ। र जस्तै अमेरिका, स्पेन, इटली लगायत ठाउँमा एकदम महामारी फैलिएको छ र संसारभरि यति धेरै सङ्क्रमित हुनुभएको छ कि त्यो सङ्क्रमितको कारणले रोकथाम गर्नलाई अझै टाइम लाग्छ र अहिले संसारभरि औषधि प्राप्त नगरेको अवस्था छ र यसको कुन औषधि भन्ने चाहिँ अहिलेसम्म सकेको छैन। त्यो अवस्थामा अहिले हामी चाहिँ घरमा बसौँ, घरबन्द छौँ र जे जस्तो छ मिठो जस्तो सुकै होस् घरमै बसेर खाउँ, बाहिर नजाउँ। बाहिर गएको खण्डमा चाहिँ तपाईँले कसैलाई रोग लागेको छ भने त्यो रोग चाहिँ हाम्रो घरमा आउने अवस्था आउँछ। त्यो कारणले चाहिँ तपाईँ आफूले आफ्नो सुरक्षा गर्नुहोस् र तपाईँको कारणले चाहिँ तपाईँको सन्तानहरूलाई पनि सर्न सक्ने सम्भावना बढी हुन्छ। र यदि हामी सुरक्षित छौँ भने भोलि हामी जहाँ जसरी गएर जे गरेर काम गर्न सकिन्छ। र अहिलेको समयमा चाहिँ जुन 17-18 दिन भयो हाम्रो लकडाउन भएको, लगभग त्यसमा चाहिँ अब हामी चाहिँ अहिले कामभन्दा पनि क्वारेन्टाइनमा बसौँ, घरमा बसौँ, घरमा बसौँ, घरमा बसौँ। किनभने अहिले यो रोग भनेको औषधि पत्ता नलगाइसकेको अवस्थाको रोग हो कोरोना भाइरस कोभिड-19। र यो चाहिँ अहिले जस्तै अमेरिकामा दिन प्रतिदिन 4 लाख सङ्क्रमित हुनुहुन्छ र लगभग दिनमा 2500 चाहिँ मरेको अवस्था छ। र यो समयमा चाहिँ तपाईँहरूले पनि अब जस्तै आफ्नो सुरक्षा गर्ने, तपाईँ नेपाली जहाँ अमेरिका हुनुहुन्छ, जोसुकै होस्, नेपाली लगायत सम्पूर्ण पब्लिक हुनुहुन्छ, जति पनि देशभरिका पब्लिक हुनुहुन्छ, विदेशका पब्लिक हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो सुरक्षा आफ्नो आफैले गर्नुहोला। किनभने टाइममा हात धुनुहोस्, साबुन पानीले धुनुहोस्, टाइममा खानुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्। यो समय भनेको चाहिँ हामीले चाहिँ घरभित्रै बस्नुहोस्, टिभी हेर्नुहोस्, खेल्नुहोस्, घरभन्दा बाहिर अरूलाई नभेट्नुहोस्। किनभने हामी पहिला पहिला चाहिँ के गर्थ्यौँ भने जस्तै साथीभाइहरूसँग भिडहरूमा जाने चलन थियो। अहिले चाहिँ भिडमा जाँदाखेरि रोग आउँछ कि भन्ने थियो। पहिला चाहिँ हामी बाघ भालुसँग डराउँथ्यौँ भने अहिले चाहिँ हामी मान्छेसँग डराउने अवस्था आएको छ। किनभने मान्छेले मान्छेमा सर्ने रोग रहेछ यो, जुन रोग चाइनाबाट आएको, चाइना हुँदै अहिले संसारभरिका 211वटा देशहरूमा लागेको अवस्था छ। र यो समयमा चाहिँ तपाईँहरू आफ्नो घरमा रहनुहोस्, आफ्नो परिवारसँग रहनुहोस्, टिभी हेर्नुहोस्, यो गर्नुहोस्। र हाम्रो देशमा त त्यति धेरै समस्या भएको छैन। 9वटा लाई भएको थियो र अहिले चाहिँ एकजना घरबाट फर्किसक्नु भएको अवस्था छ र 8जना पनि अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ र अहिले उहाँहरू पनि अहिले ठिकठाकै भएको अवस्थामा छ। र म तपाईँलाई के भन्न चाहन्छु भने काम भन्ने चिज पछिका कुरा हो। अहिले संसारभरि अर्थतन्त्रहरू बिग्रेको अवस्था छ। किनभने सबै संसारभरि चाहिँ लकडाउन छ। लकडाउनमा चाहिँ जस्तो अमेरिकामा मात्रै कुनै कहीँ कहीँ ठाउँमा होला, नत्र चाहिँ लगभग सबै ठाउँमा छ। जस्तै जापानमा चाहिँ पनि छ, लगायत संसारभरि जहाँसुकै छ। तपाईँहरू आफ्नो लागि आफै सुरक्षित हुनुहोस्। त्यो रोगको कोभिडको अहिलेसम्म औषधि प्राप्त भएको छैन र अझै टाइम लाग्छ जस्तो लाग्छ मलाई। किन रोग सरिसके पछाडि भन्दा सर्न नदिनु नै अन्तिम उपाय हो, हामी त्यो हिसाबले हो। र हामी जस्तै हामी मेरो पेसाको कुरो गर्दाखेरि अब मेरो पेसामा पनि घाटा छ, तपाईँको पेसामा पनि घाटा छ, संसारभरि जति पनि बिजनेसम्यान हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, सबैलाई घाटा छ। र यो घाटाभन्दा पनि ठुलो चाहिँ ज्यान हो। ज्यान भइसके पछाडि भोलि व्यापार गरेर कमाइन्छ या जे गरेर नै कमाइन्छ, त्यो हिसाबले पनि हुन्छ। र तपाईँहरू जहाँ जसरी हुनुहुन्छ त्यहीँ रहनु होला। किनभने अब लकडाउन जहाँ जहाँको सरकारले जे रुल दिएछ त्यो रुलभन्दा बाहिर नजानु होला। किनभने बाहिर गयो भने मलाई कसले के गर्छ, कसले के गर्छ भन्ने त्यो नसोच्नु होला। किनभने त्यो रोग सके पछाडि त आफैलाई हो नि लस्ट, आफैलाई हो र आफ्नो सन्तानहरूलाई हो र आफ्नो वरिपरिकालाई सबै समस्या हुन्छ हाम्रो एकजनाको कारणले गर्दाखेरि।
त्यही कारणले चाहिँ तपाईँ आफ्नो घरमै रहनुहोस्, घरभन्दा बाहिर ननिस्किनुहोस्। जुन समय पहिलाको जस्तो समय अहिलेको समय छैन। त्यही कारणले पनि अब पहिला चाहिँ साथीभाइसँग गइन्थ्यो, अहिले चाहिँ अब आफ्नै घरमा बस्नु, रमाइलो गर्नुहोस्, घरै सुत्नुहोस्, खानुहोस्, सुत्नुहोस्, त्यही नै गर्नुहोस्। र अब आउन लागेको 2077 सालको नि फेरि पनि शुभकामना दिन्छु। 76 सालको अन्तिमबाट अब यो कोभिड-19ले चाहिँ एट्याक गरेछ संसारभरि। अब 77 सालमा चाहिँ अब यसको समाप्त होला, हामी त्यही सोचौँ, भगवान्सँग त्यही प्रार्थना गरौँ। तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जति यो मेरो कुरा चाहिँ तपाईँले सेयर गरिदिनुहोस्, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।